स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। यो आइपिओमा मागभन्दा धेरै किताको लागि यानि कि धेरैजनाले आवेदन दिएको कारणले चाहिँ लकी ड्रको थ्रुबाट चाहिँ बाँडफाँड हुँदैछ र लकी नम्बरबाट बाँडफाँड गर्दाखेरि लकी नम्बर 2 निक्लेको छ। अब यसैको आधारमा चाहिँ बाँडफाँड सुरु हुनेछ र बाँडफाँड त भइसक्यो। अब रिजल्ट हेर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र यहाँनिर सर्चमा तपाईँले iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् र यो वेबसाइटबाट नै हो हामीले रिजल्ट हेर्ने भनेको। यहाँनिर स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर तपाईँहरूको देखाउनेछ टपमा र यो देखाइसकेपछि यहाँनिर अब बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको लाउनुहोस् र त्यसपछि यो जुन क्याप्चा छ यहाँनिर, जस्तै यहाँनिर के लेखेको छ 25985 लेखेको छ र त्यसपछि यदि तपाईँहरूले यो बुझ्नु भएन भने चाहिँ यो अप्सनमा क्लिक गरेर अर्को चेन्ज गर्न सक्नुहुनेछ। यहाँ जे लेखेको छ त्यो यहाँनिर लाउने हो र त्यसपछि भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नु भएपछि तपाईँहरूको आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर देखाउनेछ र यदि आइपिओ परेन भने सरी not allotted भनेर देखाउनेछ। सो यसरी चाहिँ तपाईँहरूले यो स्वस्तिक लघुवित्तको आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ र यति बेला तपाईँहरूले तत्काल हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँनिर सो नहुन सक्छ, यहाँ टपमा स्वस्तिक लघुवित्त नआउनु सक्छ, किनभने यो रिजल्ट अपडेट हुनको लागि चाहिँ 1 देखि लिएर 2 घन्टासम्म चाहिँ टाइम लाग्छ। सो तपाईँहरूले अब अहिले भर्खरै बाँडफाँड भएको छ, अब 1 देखि 2 घन्टाभित्रमा तपाईँहरूले चाहिँ मजाले आफ्नो रिजल्ट यो तरिकाबाट हेर्न सक्नुहुनेछ र तपाईँहरूले रिजल्ट हेर्नु भएपछि तपाईँहरूको यो आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियोहरू हेर्नका लागि चाहिँ हामीलाई सब्सक्राइब फलो गर्न चाहिँ नभुल्नुहोला।